जलविद्युत परियोजना विकासको लागि विकासकर्ता कम्पनी र नेपाल सरकार लगानी बोर्ड, भनौँ नेपाल सरकार तर्फबाट लगानी बोर्ड बीच भएको परियोजना विकास सम्झौता बमोजिम डाक्टर पवन कुमार श्रेष्ठ, डाक्टर पवन कुमार भट्टराई र डाक्टर गणेश प्रसाद न्यौपाने विषय विज्ञ रहेको प्रोजेक्ट रिभ्यू प्यानल PRP गठन गर्ने र PRP agreement स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट उक्त PRP एग्रिमेन्टमा हस्ताक्षर गर्ने अख्तियारी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै दोस्रो निर्णय छ मन्त्री परिषदको अर्थ मन्त्रालयको प्रस्तावको क नेपालमा शाखा दर्ता गरेर वा स्थायी संस्थापनको रूपमा दर्ता रहेका एमसिए नेपालको काम गर्ने निर्माण वा सेवा प्रदायक कम्पनीको एमसिसी फन्डिङ नेपालको योगदान समेतबाट आर्जित आय वर्ष 2082-83, यो आर्थिक वर्ष भने होला, आबद्ध वर्ष 2082-83 आय वर्षको लागि आर्थिक ऐन 2082 को दफा 18 को उपदफा 1 बमोजिम आयकर छुट दिने, यसरी दिइएको छुटको जानकारी नेपाल राजपत्रमा प्रकाशन गरी सार्वजनिक गर्ने निर्णय गरेको छ। ख नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच 14 सेप्टेम्बर 2017 मा हस्ताक्षर भएको सहायता सम्झौताको धारा 3 को उपधारा 3.5 Implementation Letter Mechanisms to Implement Tax Exemption of MCC Funding विषय कार्यान्वयन पत्र स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो निर्णय के छ भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको सेवाको शर्त र अन्य सुविधा तोक्ने निर्णय भएको छ। यसमा तोकेको थिएन भन्दाखेरि यो तोक्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 4मा चाहिँ कानुन न्याय तथा संसदीय मामला मन्त्रालयकै प्रस्तावको यो चाहिँ निर्णय छ। सहसचिवहरू श्री निर्मला अधिकारी भट्टराई हाल कायम मुकायम सचिव सत्य निरूपण तथा मेलमिलाप आयोग र श्री इन्दिरा दाहाल भट्टराईलाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशेष श्रेणीको सचिव पदमा बढुवा गरी क्रमशः सत्य निरूपण तथा मेलमिलाप आयोगको सचिव र नेपाल कानुन आयोगको सचिव पदमा पदस्थापना गर्ने निर्णय गरिएको छ। खानपानी मन्त्रालयको प्रस्तावको निर्णय छ 2082 भदौ 10 गतेदेखि 12 गतेसम्म मलेसियामा आयोजना हुने Mentee Visit to ISPAN Malaysia for Regulatory Reform in Nepal विषयक अनुभव आदान प्रदान कार्यक्रममा खानेपानी मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 6 नम्बरमा गृह मन्त्रालयको प्रस्तावको निर्णय छ 2082 असोज 6 गतेदेखि 17 गतेसम्म डेनमार्कको कोपेनहेगनमा आयोजना हुने United Nations Senior National Planners Course for National Planners from Troop and Police Contributing Countries TPCCS विषय कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक श्री राजन अधिकारी र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री वंशीराज दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै निर्णय नम्बर 7 छ गृह मन्त्रालयको प्रस्तावको आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। आठौँ नम्बर छ, आठौँ निर्णय छ परराष्ट्र मन्त्रालयको प्रस्तावको नेपालमा the United Nations Office for Project Services UNOPS को कार्यालय स्थापना सञ्चालन गर्ने सम्बन्धी संलग्न लेटर्स अफ एक्सचेन्ज स्वीकृत गर्ने र नेपाल सरकारको तर्फबाट हस्ताक्षर गरी उक्त आदान प्रदान पत्र UNOPS मा पठाउन परराष्ट्र सचिवलाई अख्तियारी प्रदान गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै भूमि व्यवस्था सहकारी तथा दरिद्र मन्त्रालयको प्रस्तावको यो नौँ निर्णय छ नेपाल सरकारको नाममा दर्ता रहेको काठमाडौँ जिल्ला साबिक थानकोट महादेवस्थान गाविस वडा नम्बर 8 ख को 3 रोपनी जग्गा चन्द्रगिरी नगरपालिका 7 नम्बर वडा कार्यालयको प्रशासनिक भवन निर्माण गर्ने प्रयोजनका निम्ति र वडा नम्बर 2 ख को 3 रोपनी जग्गा चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 वडा कार्यालयको प्रशासनिक भवन निर्माणको लागि चन्द्रगिरी नगरपालिका काठमाडौँलाई उपयोग गर्न स्वीकृति दिने पनि निर्णय गरिएको छ। 10, युवा तथा खेलकुद मन्त्रालयको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको उपाध्यक्षमा श्री अनिल राज पौडेल चितवनलाई नियुक्त गर्ने पनि निर्णय गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावको निर्णय छ। 11औं, युनाइटेड मेवा खोला हाइड्रो पावर लिमिटेडलाई ताप्लेजुङ जिल्लाको मेरिङटेन गाउँपालिका वडा नम्बर 3 मा मेवा खोला जलविद्युत आयोजनाको 132 केभी प्रसारण लाइन आयोजना निर्माणका लागि राष्ट्रिय वनको 3.37 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै 12औं निर्णय छ वन तथा वातावरण मन्त्रालयको प्रस्तावको जलशक्ति हाइड्रो कम्पनी लिमिटेडलाई इलेप तातो पानी खोला जलविद्युत आयोजना निर्माणको लागि धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका वडा नम्बर 4मा अवस्थित राष्ट्रिय 4मा रहेको राष्ट्रिय वनको 3.632 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। 2082 साल साउन 26 देखि 27 गतेसम्म गणतन्त्र कोरियामा आयोजना हुने Ewha International Workshop on Climate Induced Landslides and Sustainable Recovery कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै 14औं निर्णय छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावको प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद 5औं संशोधन नियमावली 2082लाई स्वीकृत गरिएको छ। 15औं छ संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाटको यो प्रस्तावको चुलु सुदूर पूर्व चुली हिमाल आरोहणका लागि खुला गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। 16, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णय छ। संयुक्त अरब इमिरेट्सको दुबईमा सञ्चालन हुने 28औं UPU Universal Postal Union Congress कार्यक्रममा 2082 भदौ 23 देखि 29 गतेसम्म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 17औं बालविवाह अन्त्यको लागि राष्ट्रिय रणनीति र कार्यान्वयन कार्ययोजना 2082 स्वीकृत गर्ने र 18मा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसरी 18वटा महत्त्वपूर्ण निर्णयहरू गरेर अस्तिको मन्त्रीपरिषदको बैठक चाहिँ सकिएको जानकारी गराउन चाहन्छु। विद्या भण्डारी गुट, केबी गुट भन्ने होइन, विद्या भण्डारी राजनीतिमा आउने भन्ने चर्चा हो। उहाँले चाहिँ के अरे सङ्गठित सदस्यको नवीकरण गरे भन्ने कुरो पनि चर्चामा आयो। हाम्रो पार्टीले के निर्णय गर्यो केन्द्रीय कमिटीले भने विद्या भण्डारी जस्तो एउटा सम्मानित व्यक्तित्व, दुई दुईपटक मुलुकको राष्ट्रपति भइसकेको व्यक्ति अब नेपालको राजनीति फेरि फर्केर आउने कुरा र पार्टीभित्र त्यसले चाहिँ उत्पन्न गर्नुपर्ने समस्याहरूको कुरालाई लिएर अहिले चाहिँ विद्या भण्डारीलाई पार्टीको पोलिटिक्समा आउनको लागि उहाँलाई त राष्ट्रपति बनाएको त पार्टीले हो, पार्टीको सिफारिसमा चाहिँ के अरे नेपालको संविधानअनुसार राष्ट्रपति बन्नु भएको हो। अनि राष्ट्रपति बन्ने बेलामा चाहिँ पार्टी सदस्य निर्गमनमा हुन्छ, राष्ट्रपतिबाट फिर्ता भएपछि पार्टी सदस्यमा चाहिँ फुक्का गर्छु भन्न पाउँछ, त्यो पार्टीले निर्णय गर्न सक्छ होइन। त्यस कारणले चाहिँ यो र पार्टी पोलिटिक्समा आउने कि नआउने भन्ने कुरा पनि पार्टीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरू चाहिँ सामान्य साधारण मान्छे होइन। त्यस कारणले पार्टीको केन्द्रीय कमिटीले के निर्णय गर्यो भने उहाँलाई चाहिँ उहाँको सम्मानको लागि पार्टी पोलिटिक्समा नआउँदाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हामीले सुझाव दिएका छौँ। यो त्यस कारणले म चाहिँ अब हाम्रो उसमै गुटैमै गुटै खडा भएको म कहाँ कुन गुटमा जाने भन्ने कुरो कसरी भन्नुभयो तपाईँले? यो 101% झुटो कुरा हो यो। अब दोस्रो कुरा चाहिँ यो तपाईँलाई के लाग्छ मलाई थाहा छैन होइन। प्रधानमन्त्री लेस डेभलप कन्ट्रिजको यो ग्रेजुएसन हुने क्रम छ नि अहिले, त्यसमा चाहिँ हाम्रो देश पनि परेको छ, केही देशहरू छन् होइन, र ती देशहरूले अब डेभलपिङ कन्ट्रीमा चाहिँ के अरे ग्रेजुएट भइसके पछाडि उसले बेहोर्नुपर्ने चुनौतीहरू, अहिले हामीले पुरा गर्नुपर्ने कुराहरू यही विषयमा लिएर 3 दिने यो एलडिसीको चाहिँ बैठकमा चाहिँ जानुभएको हो। त्यस कारणले चाहिँ प्रधानमन्त्री नेपाल सरकार नेपालकै कामको लागि राज्यको कामको लागि जानुभएको। अब जहाँसम्म उहाँ जाँदाखेरि चाहिँ जाने बित्तिकै यहाँ चाहिँ के अरे दुर्गा प्रसाद छुट्यो भन्ने कुराको प्रश्न छ नि, यो त केही पनि नमिल्ने क्या। अदालतको कुरा अदालतले गरिरहन्छ। प्रधानमन्त्री तुर्कमेनिस्तान गएको छ कि जिनेभा गएको छ कि वासिङटन गएको छ कि, त्यो सरकारको कुरा हो, त्यो राज्यको कुरा हो, यो सब सरकारको कुरा हो, कार्यकारिणीको कुरा हो।
उता चाहिँ कुन चाहिँ मुद्दा कसले छिनोफानो गर्ने, कसलाई चाहिँ तारेकमा छोड्ने, कसलाई छोड्न मिल्ने, कसलाई नमिल्ने भन्ने कुरा निर्णय गर्ने स्वतन्त्र न्यायपालिकाको आफ्नो कुरा हो, होइन? त्यस कारणले यो चाहिँ उहाँहरू छुट्ने कुरा र चाहिँ प्रधानमन्त्री तुर्कमेनिस्तानको भ्रमण जाने बेलामा चाहिँ जे चाहिँ घटना भएको छ त्यो चाहिँ जोड्न मिल्दैन, कुनै केही कुरै नमिलेको कि। पहिले पहिले हाम्रो गाउँघरतिर भन्थ्यौँ के तारतम्य केही नमिलेको, एकातिरको आँधी एकातिर धर्म जस्तो कुरा चाहिँ प्रश्न गर्नुभयो तपाईँहरूले। त्यस कारणले यस्तो चाहिँ कुरा केही पनि होइन। त्यस कारणले यसमा चाहिँ हाम्रो भनाइ पनि केही पनि छैन। चाहिँ स्वतन्त्र न्यायपालिकाले आफ्नो फैसला गर्न सक्छ, आफ्नो निर्णय गर्न सक्छ र त्यही अनुसार चाहिँ भएको कुरो हामीसँग कुनै सानो समाज जोडिएको या चाहिँ तपाईँको सरकारलाई चाहिँ तपाईँको तेजोबोध गर्न या सरकार अप्ठ्यारो पार्न चाहिँ सरकार प्रधानमन्त्री बाहिर गएको बेलामा मौका छपेको कुरा भन्ने तपाईँको प्रश्न छ। यो यस्तो कुरा यसरी चाहिँ बुझ्नु हुँदैन, यस्तो चाहिँ हुँदै होइन। त्यस कारणले यसरी नबुझौँ, होइन? यति कुरा राखेर